घटनाले तपाईँले कसरी लिइरहनु भएको छ?
यस्ता घटनाहरू हाम्रो समाजमा धेरै घटिरहेछन्। यस्ता घटनाहरूलाई रोकथाम गर्नको लागि हामी सबै नेपाली एक हुनुपर्छ। यस्तो घटनाहरू लामो समयदेखि घट्दै आएछन् र हाम्रो नेपाली बुढोको बुढीले लामो समयदेखि म स्वतन्त्र बाँच्न पाऊँ, मेरो बच्चाको लागि र मेरो लागि म एउटा स्वतन्त्र वातावरणमा बाँच्न पाउनुपर्छ भनेर उहाँले हिजो अस्तिको कुरा मात्रै होइन, उहाँले डिभोर्सको प्रोसेस गरेको लामो समय भइसकेको छ। त्यस तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हाम्रो समाजको मान्छेलाई पनि थाहा छ। आज उहाँको एउटा अपराधीको हातबाट अन्त्य भइसकेपछि सबैले आवाज उठाएका छन्। जब उहाँले म स्वतन्त्र बाँच्न पाउँछु भनेर उहाँले आवाज उठाउनु भएको थियो, त्यति बेला कसैले सुनेको थिएन। सुनेको थियो?
त्यही त 1.5 वर्षदेखि उहाँले न्याय पाइरहेको थिएन, डिभोर्स फाइल गरेको थियो, त्यो सुनाइ भइरहेको थिएन।
कसैले सुनेको थियो? हो,
तर अन्तत उहाँ फेरि त्यो नेपाली ब्रोको हातबाट फेरि उहाँको जीवन समाप्त हुने अवस्था आयो।
त्यही भएर म के भन्छु भनेपछि जब उहाँले स्वतन्त्र बाँच्न पाउँछु भनेको थियो नि, त्यति बेला कानुनले एउटा प्रोसेस चालिदिनु पर्थ्यो। उहाँ आफ्नो छोराको र आफ्नो लागि स्वतन्त्र बाँच्छु भन्नुभएको थियो नि, हिजोको कुरा होइन, मैले भनिसकेँ नि, लामो समयदेखि उहाँले प्रोसेस गर्नुभएको थियो, तर कानुनले पनि उ गरेन र एउटा समाज, आफ्नो घर, फ्यामिली सबैले आवाज उठाएर हाम्रो छोरीले स्वतन्त्र बाँच्न पाउनुपर्छ, हाम्रो दिदीले स्वतन्त्र बाँच्न पाउनुपर्छ भनेको भए आज यो घटना घट्दैन थियो कि?
हजुर, यो घटनाले तपाईँले कसरी लिनु भएको छ र यस्ता व्यक्तिहरूले कस्तो खाले कारबाहीहरू हुनुपर्छ?
यस्ता व्यक्ति होइनन्, यसमा लगभग अरू पनि जोडिएका हुनुपर्छ।
हजुर,
यहाँ मात्रै आउनु भएको छ, म यहीँ बस्दाखेरि म उहाँसँग, हाम्रो नेपाली बुढोसँग मैले चिन्जानै थिएन। म यहाँ बसिसकेपछि आजको 2 हप्ता अगाडि मात्रै यहीँ आउनुभएको थियो राति 11 बजे। उहाँले एउटा केटी लिएर आउनुभएको थियो, यताउति भिडियो पनि बनाएर लानुभयो। त्यहाँबाट एक दिन 7 बजेतिर पनि आउनुभएको थियो, त्यो दिन चाहिँ एक्लै आउनुभएको थियो, त्यो दिन मैले देखेन। यसरीकन यदि अरूको षड्यन्त्र छ भने सबैजना उहाँको फ्यामिलीलाई भन्छु म, सबैले आवाज उठाउनुहोस् उहाँको दुईटा बच्चाको लागि पनि।
यहाँ आउने बेलामा पनि केटी लिएर आउनु भएको थियो, उहाँको श्रीमती होइन?
हजुर, केटी थियो, होइन होइन होइन, उहाँलाई म चिन्दैन, त्यो केटीलाई पनि मैले चिन्दैन, तर त्यो फोटो आज बाहिर आइरह, यो केटीको कारणले भनेर त्यो फोटो बाहिर आइरह, मैले तानेर पनि राखेको छु।
हजुर,
त्यो केटी यहाँ आएको थियो राति 11 बजे हो,
राति 11 बजे केटीसँग यो मैद्य घरमा आउनु भएको थियो।
हजुर आउनुभएको थियो।
हजुर,
त्यही भएर म के भन्छु भनेपछि दुईटा बच्चाको लागि यस्तो आवाज उठाउनुहोस्, त्यसमा म पनि छु। मैले पनि सक्दो प्रयास एउटा बच्चाको लागि, न्यायको लागि आवाज उठाउँछु र त्यो जतिजना छ सबैको कल रेकर्ड निकालेर, कल डिटेल निकालेर लोकेसन सहित राम्रोसँग अनुसन्धान हुनुपर्छ। त्यसमा जतिजना जोडिएका छन् सबैलाई जन्म कैद अथवा फाँसी हुनुपर्छ भन्न चाहन्छु। यसमा मुख्य पात्र भनेको आफ्नो फ्यामिली, त्यसपछि हामी त छँदैछौँ।
तपाईँले भन्न खोज्नुभएको यो जुन घटनामा चाहिँ संलग्नता चाहिँ नेपाली ब्रो मात्र छैन, अरू व्यक्ति पनि छ भन्न खोज्नु भएको हो?
छ
तपाईँलाई थाहा छ भने खोलाइदिनुहोस् न, को को हुनुहुन्छ?
एउटा आफ्नो घर फ्यामिली हुँदा हुँदै राति 11 बजे परस्त्रीसँग हिँड्ने पुरुषले, त्यही माथि पनि उहाँले म स्वतन्त्र बाँच्न पाऊँ भनेर लामो समयदेखि आवाज उठाउँदा उठाउँदै रोकथाम गर्ने त उही जुन अहिले अपराधी हो उही हो नि।
हजुर,
डिभोर्स गर्न दिँदैन मेरो बच्चाको लागि भए पनि भनेर विभिन्न न्युजहरू बनेका थिए नि पहिले। तर अहिले उहाँले डिभोर्स गर्दै जाँदा उहाँको हिजो मात्रै डिभोर्स पेपर अन्त्य भएको हो अरे, हिजै किन घटना घट्यो? त्यही भएर म के भन्छु भने त्यस प्रत्यक्ष मलाई नाम पनि थाहा छैन, म उहाँसँग जोइन पनि थिइनँ र कुनै व्यक्तिसँग जोइन पनि थिइनँ। जब म माइती घरमा आएँ, म माइती घरमा म मेरो न्यायको लागि आवाज उठाउँदै रहँदाखेरि उहाँ राति 11 बजे आउनुभयो। म टिकटक लाइभ बसेको थिएँ, यहीँ बाहिरै बसिरहेको थिएँ एउटा म्याटमा। त्यति बेला उहाँले भन्नुभयो, उहाँ आएर मेरै साइडमा बस्नुभयो ट्याक्कै। अनि मैले यसरी हेरेँ, अनि कहाँदेखि आउनुभयो भनेर सोधेँ मैले। चिन्छौ मलाई भन्नुभयो, मैले अँ चिन्छु भने। अनि त्यसपछि अनि त्यो केटी पनि थियो एकजना, उनीहरूले भिडियो सिडियो बनाए, अनि तपाईँहरूलाई बिरयानी ल्याइदिन्छौँ, के के ल्याइदिन्छौँ भने यताउति हल्ला गरे, भिडियो बनाए, गए। अनि अर्को दिन बेलुका 7 बजेतिर आएको थिएँ। आफ्नो घरमा त्यसरीकन एउटा फ्यामिली छ, अर्को छ, त्यसरी राति 11-12 बजे अर्काको बुढोसँग हिँड्ने परस्त्री केही नभए त हिँड्छु।
अथवा केही काम पऱ्यो त्यहाँ आफ्नो ठाउँमा छ। एउटा यो सम्बन्ध एउटा सबैको न्यायको लागि आवाज उठाउने एउटा सार्वजनिक ठाउँमा रातिको 11 बजे
तपाईँ लामो समयदेखि न्याय माग्दै मैदेखरमा बसिरहनु भएको छ, तपाईँ पनि यो देशको एउटा चेली हुनुहुन्छ र यसै गरी जुन नेपाली ब्रोको श्रीमती पनि यो देशको एउटा होनहार एउटा देशसेवक चेली हुनुहुन्थ्यो, तर उहाँले अहिले जुन अवस्था भयो र उहाँको जुन मृत शरीरले अब न्याय पाउला र भन्ने कुरामा तपाईँ कतिको विश्वास हुनुहुन्छ?
यस्तो मैले जति बयान गरे पनि उहाँको अहिले उहाँले सुन्नु हुँदैन।
हजुर
यसमा म एकदम दुखी छु। मैले विभिन्न मिडियाबाट भनिसकेको छु, जस्तै म छु र मेरो न्यायको लागि मैले एक कुरा आवाज उठाइरहेको छु। मैले जति बयान गरे पनि, मैले जति उहाँको अहिले एउटा निशब्द भएर बोले पनि उहाँले सुन्नु हुँदैन। म के भन्छु भनेपछि उहाँको फ्यामिलीलाई हामीले बोलेर पनि हुँदैन, तर हामीले एउटा आवाज त उठाइदिने हो। हामीले भन्दा पनि मेन पोइन्ट उहाँको फ्यामिलीले गर्नुपर्छ, त्यसपछि हामीले त्यो एउटा पोइन्ट थप्ने हामी छँदैछौँ।
हुन्छ, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेपछि एउटा उहाँले यस्तो सङ्घर्ष भोग्नुभयो, उहाँ आफैमा सक्षम व्यक्ति, एउटा राष्ट्रसेवक, त्यति हुँदा पनि अहिले उहाँले तर यो संसार सुन्दर वातावरणमा जिउन पाउनु भएन अपराधीको कारणले। उहाँलाई उहाँको मृतक शरीरले आत्माले शान्ति पाओस् र बच्चाको न्यायको लागि उहाँको फ्यामिलीलाई म एकदम कठोर भएर सडकमा आउनुपर्छ भने नि आउनुहोस्, हामी सडकमै छौँ। एउटा दुईटा बच्चाको लागि, बच्चाको न्यायको लागि यसरी लड्नुपर्छ र उसलाई यदि भोलि सबै एक भएर हामी देशव्यापी एक भएर फाँसीको सजाय हुनुपर्छ भनेर आवाज उठाउनुपर्छ भन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद, नमस्कार।
बानी लागिसकेपछि त्यो बच्चा पनि बिर्सिन्छ, समाज पनि बिर्सिन्छ, के अरे उसले आफ्नो बुढी पनि बिर्सिन्छ, उसलाई गरेका ती कर्तव्यहरू पनि सबै कुरा बिर्सिन्छ। त्यही कारणले त्यो मान्छे अन्तिम स्थितिमा के गर्छ त भन्दा त्यही एउटा केटीको कारणले र अरूहरूको उसका हटले गर्दाखेरि आफ्नो परिवारलाई चाहिँ नि एउटा चाहिँ नि वध गरिदिन्छ क्या, मारिदिन्छ। मारिसकेपछि उसलाई त त्यो पनि खेलौना जस्तो भइरहेको हुन्छ के है। त्यस्तो मान्छे अहिले पनि त्यो मान्छे सुध्रेको छैन होला सायद। त्यहाँभित्र बसेर मैले एकदमै महान काम गरेँ, अब त्यसपछि म कसलाई गर्छु भनेर अझ योजना बुनाइरहेको छ कि त्यो मान्छेलाई त त्यहाँबाट निकाल्नै हुँदैन कि, त्यसलाई कि त्यहीँ सखा पारिदिनुपर्छ कि त्यसलाई आजीवन जेल हालिदिनुपर्छ कि होइन भने चाहिँ नि जनतामा 3 करोड आम नेपाली जनतालाई बुझाइदिने प्रहरीले, अनि नेपाली जनतालाई त्यसलाई आगो लाउने हो कि फाँसी दिने हो कि सरकारले गर्न सकेन भने हाम्रो हातमा दिनुहोस्। हामी 3 करोड आम नेपाली जनताले त्यसलाई न्याय निसाफ गरेर त्यसलाई टुरीखेलमा राखेर अनि हामीले गर्छौँ त्यसलाई। त्यस्ता त्यस्ता विकृति मान्छेहरूलाई चाहिँ नि बाँच्न दिनु हुँदैन, किनभने त्यस्ता मान्छेलाई मार्नै पर्छ। सरकारले कानुन छैन भने ल जनताको हातमा भनेर दिनुहोस् होइन। हामी सबजनाले लिएर रङ्गशालामा राखेर हुन्छ कि टुडीखेलमा राखेर हुन्छ कि कहाँ राखेर हुन्छ हो, यस्तालाई चाहिँ नि हामीले आगो लाउने हो कि यसलाई चाहिँ नि रेटिने हो कि यसलाई चाहिँ नि के गर्ने हो भन्ने कुरा चाहिँ हामी जनताले गर्छौँ कि सरकारले गर्न सकेन भने। त्यही कारणले यस्ता अराजकलाई चाहिँ नि के अरे उनै गर्नुपर्छ क्या, यसलाई फाँसी नै हुनुपर्छ। मेरो त मागै यही हो, यसलाई त फाँसी हुनुपर्छ सबैले देख्ने गरेर। अरब कन्ट्रीहरूमा हुन्छ, साउदीमा त्यस्तै हुनुपर्छ यसलाई। यो जस्तो मान्छे, यो जस्तो पापी त्यहाँबाट निस्केर केटीसँग रमाइलो गरौँला, मोज मस्ती गरौँला भनेर विचार होला यसलाई होइन। अब त्यो गर्ने दिन गयो तेरो, जति गरिस् गरिस् होइन, तेरो बुढी बच्चालाई आँखा छलेर गरिस्, आज तेरो बुढीलाई पनि सिधै तेरो जिन्दगीको हरेक कुराहरू चाहिँ अब बुढेसकालमा पनि त निक्लिँदैनस् के, जिन्दगी नै तेरो गयो के। त्यही कारणले छेडिक मजाले गर्दाखेरि आफ्नो बुढीलाई मारिस्, आफ्नो बुढीलाई मार्नाले त कैदी भइस् होइन। कैदी भएपछि त उम्किन पाइँदैन, नेपाली जनताले पनि छोड्दैन, प्रशासनले पनि छोड्दैन, नयाँ सरकारले पनि छोड्दैन। छोड्यो भने जनताले त्यसलाई जहाँ देखे त्यही फेरि भेटेर चाहिँ त्यसलाई चाहिँ नि बाँच्न चाहिँ दिँदैनन् है।
हस् त, धन्यवाद। हस् त।
धन्यवाद।